हेलो, नमस्ते अनि सबैजनालाई छेचेलु र हाम्रो यस गुरुङहरूको महान पर्व तमु ल्होसारको सबैजनालाई आसिमालामु। र म चाहिँ अहिले यस तमु युला छोजाति गुरुङ राष्ट्रिय परिषद भवनको अगाडि छु र म चाहिँ अहिले भित्र जाँदैछु र हाम्रो प्रोग्राम चाहिँ यहाँ तल हुँदैछ र यता हाम्रो भेनाश्री हुनुहुन्छ भने यता छ हाम्रो उस्ता समाज काठमाडौँका सचिव सन्देश खले र यता हुनुहुन्छ हाम्रो दिदी शान्ति। शान्ति दिदी चाहिँ यता कलाकार भाइ बहिनीहरूको नाम टिप्दैछ।
ए, नानी के चमिल्छ?
लासामी ङा बदिनी।
जुन दिनम थाहा।
ह्याप्पी लोसार।
रहेको छ हाम्रो आजको डिजे मिस्टर दर्शन खले, होइन? दिदी, होइन?
अब हाम्रो यता चाहिँ बिहानको ब्रेकफास्ट पनि सुरु हुँदैछ।
भाउजूको लागि चाहिँ यता बोक्रा हेर्नुहोस्, राख्ने हो?
हालिहाल्नु, म मासु नखाने मान्छे हो। यो हामी मासु नखानेहरूको हो कि।
कतिवटा खाने हो?
ल भयो।
हामी मासु नखाने।
नखानेहरूलाई हामी एउटा एउटा खाइने हुन्छ, एउटा एउटा खाइदियो। त्यसको मासु राखेको छ?
हजुर।
यो भेज हो?
भेज हो त्यो चाहिँ।
भेज हो यो?
भेज। ओ निकिता। म त को रहेछ भनेर आएको त निकिताको रहेछ त। प्लेट? हजुर। हजुर। खोइ नारी खोइ। खोइ त मैले। ओ छ्याबा। के हो, ज्यान अनुसार त भएन नि त हौ। हँ? ज्यान अनुसार त भएन नि त त्यो त यार। बड्को यता।
मासु भेट्दैन क्या, लासमा पऱ्यो भने मासु भेट्दैन फेरि।
फेरि दिदी सेकेन्ड लट।
अलि भेट्ने गरेर खानु पर्यो नि, खै त केही नै छैन त, मासै छैन क्या, केही छैन। रोटी दिएपछि क्या अब त।
ए सकेछ त है।
माइला ल ल।
ल दाइ छिटो।
अब बिहानको नास्ता पनि भइसक्यो। अब चाहिँ केही समयपछि चाहिँ यहाँ प्रोग्राम सुरु हुनेवाला छ।
आज मिति 2082 साल पौष 12 गते तदनुसार 27 डिसेम्बर शनिबारको दिन यस उस्ता समाज काठमाडौँले तमु ह्युल छजी गुरुङ राष्ट्रिय परिषदमा आयोजना गरेको तमु ल्होसार 2082 को शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका सावित्री घलेको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु। हरेक वर्षमा झैँ यस वर्ष पनि हामी ल्होछार मनाउन यहाँ उपस्थित भइसकेका छौँ। यहाँहरूलाई अवगत नै छ कि ल्होको अर्थ वर्ग र सारको अर्थ नयाँ भन्ने यहाँहरूलाई थाहा नै भएको कुरा हो।
होइन, मैले चाहिँ यहीँ लगाइदिएको थियो, उसमा लगाइदियो भनेको।
आज यस कार्यक्रममा पनि हामी पुरानो वर्ग ल्होलाई विदाई गर्दै नयाँ वर्ग तलोलाई चाहिँ हामी स्वागत गर्न गइरहेका छौँ।
गुरुङहरूको विशेषता तमु ल्होछार कार्यक्रममा हामी भेला भइसकेका छौँ। उस्ता समाज काठमाडौँ हामी चाहिँ यसरी आज वर्षमा एक दिन यसरी भेला हुने कार्यक्रम हाम्रो पूर्व सुरुवातीको दिनमा हामीले यसरी मिटिङ बसेर पारित गरेका थियौँ। वर्षमा एक दिन ल्होछारको दिनमा यसरी उस्ता गाउँमा जति पनि हुनुहुन्छ चेलीबेटी लगायत फुपूहरू, पुसैहरू र बहिनी ज्वाइँहरू जो जति हुनुहुन्छ सबैले सकेसम्मको समेटेर हाम्रो गाउँले भेटघाट हुने वर्षको एक दिन यसै ल्होसारले जुटाइदिएको छ। र अब हाम्रो कार्यक्रम सुरु हुनै लागेको छ, सुरुवात भइसकेको छैन। र हाम्रो आजको प्रमुख अतिथिको रूपमा हामीले अस्ति भर्खरै एमाले केन्द्रीय कमिटीको निर्वाचनमा केन्द्रीय कमिटीमा जित्न सफल हुनुभएको र पूर्व मान्यज्यू र पूर्व संविधान सभाका सदस्यज्यू र आज हामीले हाम्रो प्रमुख अतिथिको रूपमा हामीले निम्त्याएका थियौँ, जो हाम्रो यसै उस्ता समाजको संरक्षक पनि हुनुहुन्छ। र एकछिनपछि अब हामी गुरुङ चाहिँ सुरुवात गर्ने कार्यक्रममा छौँ र हाम्रो सबैजना सायद लगभग लगभग आइपुगिसक्नु भएको छ र एकैछिन धैर्य गरेर बस्नुहोला। हस्त, धन्यवाद।
ओ भान्जा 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 यता यता यहाँ यो ओ भान्जा भान्जा बाबु यता। खै मामालाई चिनेन क्या? मामालाई चिनेन? खै मामालाई चिनेन?
महानुभावहरू धैर्यताका साथ बसिदिनु हुन अनुरोध गर्दछु।
पाहुनाज्यूहरू चाहिँ स्वागत कार्यक्रम चलिरहेको छ।
भर्खरै पाल्नुभएका हाम्रा पाहुनाहरूलाई आदर सत्कार गर्ने क्रम जारी नै छ। कृपया यहाँहरू सम्पूर्ण धैर्यताका साथ बसिदिनु।
के भान्जालाई सन्चो छैन क्या हो? नराम्रो हो? ए सनै।
अगाडि बढाउन गइरहेको छु र आजको यस कार्यक्रमको प्रमुख अतिथि यस उस्ता समाज काठमाडौँका संरक्षक, पूर्व सभासद, संविधान सभाका सदस्य, नेकपा एमाले 11औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य श्री रविन्द्रमान घले पाठेघरज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन लमजुङ मर्स्याङ्दी तमु समाजका अध्यक्ष श्री क्याप्टेन उमर बहादुर।
घले समाज उयो घले समाज अध्यक्ष अरे।
आसन, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन लमजुङ घले समाजको सल्लाहकार लालप्रसाद घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई म जोड्दै जानेछु। अहिलेलाई भने यस आसन ग्रहणलाई चाहिँ
तल्लो घोडा वर्गको हार्दिक मङ्गलमय शुभकामना टाक्न चाहन्छु। सर्वप्रथम धन्यवाद यस कार्यक्रम सञ्चालिका श्री सावित्री घले, मलाई यहाँ आज यस उस्ता समाज काठमाडौँको ल्होसार सुब्बे कार्यक्रम।
अधिवेशन जमिन्द्रमान घलेज्यूलाई धेरै धेरै बधाई तथा उहाँको कार्यकाल सधैँ सदाको झैँ सुखद अनि सफल रहोस् भन्ने धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँहरूले जो सम्मान हामीहरूलाई दिनुभएको छ यसमा म धेरै नै तपाईँहरूको आभारी छ। र यस्तो प्रकारले जो बधाई दिनुभएको छ।
उस्ता समाज काठमाडौँबाट आयोजित यो तमु ल्होसार कार्यक्रमको अध्यक्षता गरिरहनुहुन्छ श्रद्धेय अध्यक्षज्यू। प्रमुख अतिथिको रूपमा हामी माझमा आफैमा छुट्टै व्यक्तित्व र परिचय बोक्न सफल हाम्रा आदरणीय दाई जमिन्द्रमान घलेज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, साथै उपस्थित सम्पूर्ण तमु बन्धुहरू जो उस्ता समाज काठमाडौँसँग आबद्ध हुनुहुन्छ, यहाँहरू सबैलाई यो देशको मात्र नभएर यो विश्वभरि।
कुमारी घले, हेमा घले र हिमेश गुरुङ।
खाँदा कि जरमे पकोसे।
घोडा वर्ग जो जो पनि हुनुहुन्छ उहाँहरूलाई यस वर्षको धेरै धेरै शुभकामना एवं यहाँहरूको यो वर्ष चाहिँ एकदम सफल तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
तल उक्लिएको मोदी। आमा छोरी रहेछ। होइन तै वा चकै वा। ल के बनाउँदै ल कति वर्ष त 48? 48। ल ह्याप्पी 48। ह्याप्पी चाहिँ ल के अरे तलो। ल सधैँ उन्नति प्रगति, ल धेरै धेरै शुभकामना छ हो। ल ह्याप्पी लोसार। त्यो कतै भने साथीभाइ हो। ल ह्याप्पी लोसार, एकदम धेरै धेरै शुभकामना। म तिमी कति भयो अब? 24? 24? जिन्जी राम्रो पढ्ने, राम्रो उन्नति गर्ने, प्रगति गर्ने। बुझेर कतै के हो तारे हे साथी हो जुवाले हो तारे बुढी दाम छाड्दैन। ल ल ह्याप्पी लोसार म हो। त्यो कतै दि 48 हो? त्योभन्दा 12 वर्ष नि हो। ल ल ह्याप्पी लोसार म हो, शुभकामना म हो। सधैँ उन्नति प्रगति भएको चाहिँ देख्न पाइयोस्। ल ह्याप्पी लोसार। तिमी कति भयो त अब?
कृपया ताली चाहिँ अलि धेरै नहुनेछ।
36। ल शुभकामना म हो, शुभकामना छ। ह्याप्पी लोसार। 24 भयो। चुपारा वा चुपारा वा। कति पढेछ? 6मा।
आमा यो पनि हो फेरि।
राम्रोसँग पढ्ने है। चुचुरा सुनानी हो। आमा छोरी एउटै वर्ग रहेछ। कति भयो तिमी? 24। कति पढेछ?
आमा भन्दा नि आएको भयो।
ल ह्याप्पी लोसार है। राम्रो गर्ने, जसले मिहिनेत गर्यो उसले चाहिँ राम्रो गर्ने हो। ल हो। त्यो कति त? 48? 48। ल ह्याप्पी लोसार।
जुन नौजङ नि सानो छ।
ल सानोको छोरा हो यो, 12 वर्ष भयो। कतिमा पढेछ? 6मा। ल राम्रो पढ है। ह्याप्पी लोसार बाबु। तर त्यही होला नि भयो। सबैलाई शुभकामना हो।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू र घोडा वर्ग हुनुभएको महानुभावहरूलाई चाहिँ धेरै धेरै शुभकामना।
प्रदेश सभा सांसद तथा भर्खरै मात्र नवनिर्वाचित केन्द्रीय सदस्यज्यू अनि हाम्रो समाजको निमन्त्रणालाई स्वीकार गर्दै विभिन्न समाजको प्रतिनिधित्व गर्दै ड्यासमा बस्नुभएका समाजको प्रतिनिधिज्यूहरू र समाजले निमन्त्रणा गरेका विभिन्न समाज समूहबाट आउनुभएका पाहुनाहरू र हाम्रो कार्य समितिका साथीहरू, समाजका सम्पूर्ण सदस्यहरू, मैले खासै धेरै कुरा त गर्नु परेन, अघि नै हाम्रो कार्यक्रम सञ्चालिका बहिनीले भनिसक्नुभयो। कोषाध्यक्षको अनुपस्थितिले गर्दाखेरि मैले कोषाध्यक्षको प्रतिनिधिको हिसाबले हाम्रो समाजको हामीले गत वर्षहरू जस्तै धेरै थोरै हामीले गर्दै आएको वार्षिक रूपमा धेरै थोरै यसो आर्थिक गतिविधिहरूको बारेमा अलिकति छोटकरीमा चाहिँ जानकारी गराउने उद्देश्यले चाहिँ प्रतिनिधि रूपमा आएको छु।
यहाँ के लेखेको छ भने प्रमाणपत्रमा उस्ता समाज काठमाडौँद्वारा तमुहरूको महान पर्व ल्होसारको अवसरमा आयोजना गरिएको कार्यक्रममा विगत केही वर्षदेखि निरन्तर फोटो तथा भिडियो छायाङ्कन, एडिटिङ तथा सामाजिक सञ्जालमा प्रसार गरी समाजको कार्यक्रमलाई प्रचार प्रसार तथा प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले तपाईँलाई उस्ता समाज काठमाडौँ हार्दिक आभार व्यक्त गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ। संरक्षक जङ्गीमान घले, अध्यक्ष गोपाल घले। धन्यवाद। एकपटक जोरदार ताली बजाएर उहाँले धन्यवाद। र
लगाइदिए हुन्छ। सिन्दुर लाउनु नहुने, अबिर लाउनु हुन्छ। सिन्दुर चाहिँ लाउनु भएन, अबिर लाउनु हुन्छ।
धेरै धेरै धन्यवाद उस्ता समाज काठमाडौँका सचिव गोवर्धन दाजुलाई।
ल ठिक थियो, तिमी यता आऊ।
सम्पन्न गर्न सकियोस्, पाइयोस्। म अब चिफ गेस्टको रूपमा साथीहरूले बोलाएको भए तापनि म यही समाजको पनि सदस्य हो। अब यो समाजले गर्दा हामी बेला बखतमा जुट्छौँ, नभए फेरि हामी आफ्नो आफ्नो काममा व्यस्त हुनुपर्छ। आज चाहिँ अब सबै काम छोडेर यहाँ आएका छौँ। खाउँ पिउँ, रमाइलो गरौँ। यो लोछारले हामी सबैको उन्नति प्रगति गर्न सकोस्, यिनै शुभकामनाका शब्दहरू राखेर सबै यो लोछार।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई। भर्खरै मात्रै यहाँ भनपत्ता तमु सेवा समाजका सदस्यज्यूहरू आइपुग्नु भएको छ।
सबैले म आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी घले समाजबाट पनि प्रतिनिधि गरेर आउनुभएको छ। उहाँ मेरो चाहिँ मामा साइनो पर्छ, नखाएर पनि अरूले खुवाउने, अरूको काम पनि आफूले जिम्मा लिएर गर्ने, हरेक काममा एकदमै क्रियाशील उस्तो मामा मैले फुपू गोसाइँ होइन।
उपसचिव, कोषाध्यक्ष हुनुहुन्छ नानु घलेको, उहाँको रिमे भन्ने बोलको गीतमा उहाँले प्रस्तुति दिँदै हुनुहुन्छ।